राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र लामो समयदेखि असन्तुष्ट रहँदै आएकी सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छन्। उनले पार्टी परित्यागको घोषणा गर्दै पार्टी नेतृत्वको कार्यशैलीप्रति गम्भीर असहमति जनाएकी हुन्। श्रेष्ठले जहिलेदेखि रासपाको देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यही बेलादेखि नै आलोचना गर्दै आएको बताइन्। उनले पार्टी नेतृत्वले कहिले पनि आफ्ना गल्तीहरू स्वीकार नगरेको र आलोचना गर्नेहरूलाई मिडिया ट्रायल गराएको आरोप समेत उनले लगाएकी छन्। श्रेष्ठले पार्टीले गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ सबैले बोक्नु परेको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। निरन्तर आलोचना गर्दा पनि पार्टी नेतृत्वमा त्यसले कुनै प्रभाव नपारेको, बरु उल्टै आफू मिडिया ट्रायलको शिकार बन्नु परेको उनको गुनासो छ। आफूले पार्टी छोड्दै आफूमाथि अब खुल्लमखुल्ला आक्रमण गर्न अवसर बनाइदिएको उनको भनाइ छ। मैले पार्टी छोडे भन्दै उनले जे जति मनलाग्दी गर्नु छ गर्नुहोस् भन्दै फेसबुकमा लेखेकी छन्। नेपालमा भइरहेको राजनीतिक गतिविधि लगायतमा खरो आलोचना गर्दै आएकी सुमनाले अन्य दलका तेस्रो पुस्ताका नेताहरूलाई पनि सुझाव दिएकी छन्। उनले नेपाली कंग्रेस र नेकपा एमालेका तेस्रो पुस्ताका नेताहरूलाई पनि लक्षित गर्दै अहिलेको असहज परिस्थितिमा विद्रोह गरेर बाहिर निस्कन आह्वान पनि गरेकी छन्। पार्टीका शीर्ष नेतृत्वकै कारण यो अवस्था आएको भन्दै उनले अहिले उनीहरूलाई विस्थापित गर्ने सही समय आएको बताइन्। रासपाबाट राजनीतिमा उदाएकी सुमनाले अमेरिकाको Massachusetts Institute of Technology MIT Sloan School of म्यानेजमेन्टबाट MBA र ब्रिनमाउर कलेज तथा हेभरफोर्ड कलेजबाट अर्थशास्त्र तथा गणितमा बीए गरेकी श्रेष्ठ नेपाल फर्किएपछि शिक्षा क्षेत्रमा सक्रिय थिइन्। रासपाबाट समानुपातिक सांसद बनेकी उनी पार्टीको केन्द्रीय समिति सदस्य, शिक्षा विभाग प्रमुख र विज्ञान संचार तथा सूचना प्रविधि विभागमा प्रमुख थिइन्। रासपाबाट सरकारमा जाँदा शिक्षा मन्त्री समेत बनेकी उनले शिक्षा सुधारमा जोड दिइन्। नीति निर्माण, विश्वविद्यालय सुधार र शिक्षालाई राजनीतिबाट मुक्त गर्न उनले प्रयास गरेकी थिइन्। जेनजी आन्दोलनका क्रममा उनले संसदबाट राजीनामा दिएकी थिइन्। पार्टीको सहसचिव पदबाट राजीनामा दिएकी उनी नेतृत्वको गल्ती नस्वीकार्ने प्रवृत्तिप्रति सधैँ आलोचक रहिन्। उनी पार्टीभित्रैबाट सुधारको पक्षधर थिइन्, तर असफल भएको भन्दै उनी आफै बाहिरिएकी छन्। सामाजिक सञ्जालमा सक्रिय श्रेष्ठले रेमिट्यान्स, शिक्षा र युवा उद्यमशीलताका विषयमा आवाज उठाउँदै आएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा सहभागी भएकी श्रेष्ठले नयाँ सरकारमा भूमिका निर्वाह गर्न सक्ने अनुमान छ। त्यसो त उनलाई मन्त्रीकै अफर गरिए पनि उनले मन्त्री बन्न अस्वीकार गरेको बताइन्छ। प्रधानमन्त्री कार्कीको टिममा रहेर उनले सहयोगी भूमिका निभाउन सक्ने सम्भावना छ, तर उनले पार्टी छोडेको घोषणाले भने रासपाभित्रको आन्तरिक कलहलाई बाहिर ल्याएको छ।